कैलालीको अत्तरियामा सार्वजनिक यातायात सवारी साधनमा अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्याइएको सिटको अवस्थाबारे छड्के अनुगमन गरिएको छ। यो अनुगमन नेपाल मानवाधिकार आयोग, यातायात कार्यालय कैलाली, नेपाल प्रहरी, ट्राफिक प्रहरी कार्यालय मालाखेती, इलाका प्रहरी कार्यालय मालाखेती टोली लगायत सरोकारवालाको समन्वयमा छड्के अनुगमन गरिएको हो। अनुगमनका क्रममा अत्तरिया बस पार्कमा सञ्चालन भएका विभिन्न गाडीहरूमा अपाङ्गता भएका यात्रुहरूका लागि छुट्याएको सिटको अवस्था जाँचिएको थियो। नियमअनुसार छुट्याइएको नभएको गाडीहरूमा तत्काल सुधार गर्न निर्देशन समेत गरिएको थियो। सवारी साधन सञ्चालनमा पहुँच सुनिश्चितता गर्न, अपाङ्गता भएका व्यक्तिहरूको सुविधा प्रदान गर्न गाडीको सिट छुट्याउने व्यवस्था पालना अनिवार्य गरिएको छ। नियामक निकायहरूले आगामी दिनमा पनि नियमित अनुगमन र सचेतना अभियान जारी राख्ने प्रतिबद्धता जनाएका छन्। अनुगमनमा सहभागी सरोकारवालाले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अन्य सक्षम व्यक्तिहरूको सुरक्षा र सुविधा सुनिश्चितता गर्न आवश्यक कदम चालिनुपर्ने जोड दिएका छन्। साथै सार्वजनिक यातायात व्यवसायीले नियमको पालना गर्दै यात्रुहरूको सहायतामा सक्रिय भूमिका निर्वाह गर्ने व्यवस्था गरिएको बताएका छन्। डीआईजी डम्बर बहादुर विकले भने, सार्वजनिक यातायात सबैका लागि पहुँचयोग्य हुनुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सिट नदिँदा उनीहरूको यात्रा कठिन हुन्छ। हामीले अनुगमन मार्फत सवारी सञ्चालकको नियम पालना गर्न गरिएको सुनिश्चितताबारे प्रयास गरेको बताएका छन्।
सरकारले जुन किसिमको सार्वजनिक यातायातमा जुन व्यवस्था गरेको छ त्यसलाई एक्चुअल रियल फिल्डमा त्यसको लागू भयो कि भएन, कार्यान्वयन भयो कि भएन भन्ने हिसाबले हाम्रै मातहतका ट्राफिकहरूलाई हामीले चाहिँ आजको चाहिँ यो कार्यक्रममा सहभागी गराउने र यातायात व्यवस्था कार्यालयदेखि लिएर इभन मानवाधिकारका यहाँको हाम्रो के अरे प्रदेशका प्रमुखज्यूलाई पनि राख्यौँ हामीले। त्यसपछि यो शारीरिक रूपमा अपाङ्ग भएका सङ्घ संस्थाका मान्छेहरूलाई पनि राख्यौँ हामीले। त्यसपछि चालक परिचालकहरूलाई पनि राखेर एउटा किसिमको चाहिँ यसलाई चाहिँ अक्षर पालना गर्नु पर्यो है। यदि कानुन व्यवस्था त भयो, तर कानुन व्यवस्था भयो मात्रै भएर भएन, यसलाई चाहिँ कार्यान्वयन तहमा कतिको छ भने हामी छड्के चेक गर्न आएको वास्तवमा।
के हुन्छ अब यो निरन्तरता हुन्छ यसमा चाहिँ कडाइका साथ
अब यो निरन्तरतै हुन्छ। अब हामीले के गर्छौँ भनेपछि अहिले हामीले जे कुरा प्राप्त गऱ्यौँ त्यो कुरालाई चाहिँ अब मैले तपाईँले भन्नुपर्दाखेरि म चाहिँ प्रदेश प्रहरी प्रमुखको हिसाबले मेरो मातहतको जिल्लाहरूलाई मैले चाहिँ लिखित रूपमै परिपत्र गरिदिन्छु। मैले जिल्ला प्रशासन कार्यालयलाई पनि हामीले त्यो समन्वयको लागि पनि ल्याइदिन्छौँ। अनि योसँग सङ्घ संस्थाहरू सार्वजनिक यातायात क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूलाई पनि हामीले ल है यस्तो यस्तो भएको छ भनेर गर्छौँ। फेरि पटक पटक एउटा किसिमको एउटा बैठक राखेर यो कार्यान्वयन तहमा पुग्यो कि पुगेन भन्ने खालको अहिले त हामीले चालकहरूलाई पनि त बोलाएर भनिरहेको छौँ, ल तपाईँहरूको यो छ, तपाईँहरूले यदि तपाईँको मालिकलाई थाहा छैन भनेपछि हामीले पढेर पनि सुनायौँ, यो किसिमको व्यवस्था छ, तपाईँहरूले भनिदिनु पर्ला भनेको छौँ। यात्रुहरूलाई पनि हामीले सम्झाएको छौँ अहिले, तपाईँले आफ्नो अधिकारको लागि पनि बोल्नुपर्छ। ज्येष्ठ नागरिक छ भने आफ्नो ज्येष्ठ नागरिकको के अरे उहाँ कार्ड होला, परिचय पत्र होला, त्यसलाई देखाएर चाहिँ सम्बन्धित यातायात व्यवसायी समितिमा मेरो अधिकार यो हो, मलाई व्यवस्था यो कानुनले व्यवस्था यो गरेको छ भनेर भनिदिनु भयो भनेपछि ए यसो रहेछ भनेर भन्छ। यो चाहिँ समन्वय सहकार्यको लागि नै हामी यहाँ आयौँ।
रेगुलर प्याटर्नमा चाहिँ ट्राफिकको साथीहरूले यातायात व्यवस्था कार्यालयको साथीहरूले गर्नुहुन्छ। हामी कहाँ चाहिँ विशेष गरी राष्ट्रिय मानवाधिकार आयोगले कानुन कार्यान्वयनको इम्प्लिमेन्टेसन गरेको चाहिँ अनुगमन गर्छ, मोनिटरिङ गर्छ। त्यो कानुन अनुगमन गर्ने पार्टमा चाहिँ विशेष गरी अपाङ्गता भएका व्यक्तिको जुन अधिकार सम्बन्धी ऐन छ त्यो ऐनले दिएको व्यवस्था र अपाङ्गता सम्बन्धी भएका व्यक्तिको नियमावली 2077 को नियम 12 ले दिएको व्यवस्थामा चाहिँ अपाङ्गता भएका व्यक्तिको परिचय पत्रको आधारमा, ज्येष्ठ नागरिकहरूको परिचय पत्रको आधारमा 50% छुट हुने व्यवस्था छ सार्वजनिक यातायातमा। त्यसमा चाहिँ त्यो छुटमा चाहिँ कति लेख्नु भएको छ, किनभने कानुन कार्यान्वयन गर्ने संयन्त्र केवल एउटा सरकारी संयन्त्र मात्र होइन, अरू संयन्त्रको पनि सरोकारवालाको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यो पार्टलाई चाहिँ कम्तीमा चाहिँ अन्ततिर जाँदा चाहिँ त्यो छुट सुविधा पाउने, तर यता आउने बेला छुट सुविधा किन नपाउने भन्ने हिसाबको तत्त सरकार निकालो गुनासो समेतको आधारमा त्यसलाई सम्बोधन गर्नुपर्छ है भनेर यसपटकभन्दा लगभग असोजभन्दा अगाडि पनि यातायात व्यवसायीसँग हामी बसेका छौँ, त्यसपछि पनि हामी बसेका छौँ। तर अलि गर्दा उहाँहरूलाई चाहिँ कहिलेकाहीँ भनौँ त्यो सबैले कानुन थाहा पाउनुपर्छ भन्ने सिद्धान्त त छ, तर काहीँ जानेर अन्जानमा कान थाहा नभए यसलाई चाहिँ एउटा चाहिँ सेन्सिटाइजिङ पार्ट उहाँको राइट बेसमा चाहिँ इम्प्लिमेन्टेसन गर्नुहोस् भन्ने लागु हुनै पर्यो।
के लाग्छ तपाईँ, यो लागू होला जस्तो लाग्छ?
किनभने अब नियमावली ऐन कानुनमा लेखेको कुरा चाहिँ लागु तपाईँ हाम्रो सबैको समन्वय र सहकारीमा रहेछ भने पक्कै पनि लागु हुन्छ। एउटा चाहिँ तपाईँहरूको पनि अहम भूमिका छ, त्यसमा चाहिँ निरन्तर सहकार्यमा हामी तयार छौँ है।
के छ अझ पनि गरिन्छ कि वर्षमा एकचोटि
रेगुलर छौँ, हामी रेगुलर छौँ। अहिले यो भिजुअल पार्टबाट भर्खर देखेका हौँ, तर पत्राचार गर्ने पार्टबाट, सम्पर्क गर्ने पार्टबाट निरन्तरमा छौँ। तर हजुरहरूसँग देखिने बेला अहिले देखेको जस्तो यो निरन्तर रहन्छ। तपाईँहरूको सहयोग चाहिन्छ। Thank you.
आजको यो हाम्रो अनुगमन अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 छ।
त्यसलाई कार्यान्वयन गर्नका लागि नै यो अनुगमन के कसो भइरहेछ, यो अनुसार यो नियमावली अनुसार चाहिँ काम भइरहेको छ कि छैन भनेर डिआई साहबको टोली, यातायात कार्यालयको टोली, प्रमुखज्यूको टोलीदेखि लिएर यातायात व्यवसायी साथीहरू पनि हामी सँगै हुनुहुन्छ र सबैजनाले हामीले यो आज यो हाइसहरू भयो, त्यसपछि बसहरू भयो, सबै चेक जाँच गऱ्यौँ। यसमा चाहिँ यो जुन आरक्षण सम्बन्धी व्यवस्था छ यो लागू भएको छ कि छैन, बसमा लेखेर राखेको छ कि छैन महिला सिट, ज्येष्ठ नागरिकको सिट, त्यसै गरिकन अपाङ्गता भएको व्यक्तिहरूको सिट भनेर सूचित गरेको छ कि छैन भन्ने कुरा अनुगमन गर्न आयौँ। र यसलाई चाहिँ हामी कतिपयमा हामीले भेटायौँ पनि, लेखेको पनि छ, कतिपयमा हामीले चाहिँ नलेखेको पनि भेटायौँ र यसलाई हामी आगामी दिनमा यो सुदूरपश्चिम प्रदेशको 9 जिल्लामा चल्ने सवारी साधनहरूलाई यो ऐन र नियमावली दिएको अधिकारसहित जे भनेको छ त्यो अनुसारले कार्यान्वयन गर्नका लागि हामी यो अनुगमन गर्न आएका हौँ र उहाँ हामीले चाहिँ सबैलाई सूचित पनि गरेका छौँ, यातायात व्यवसायी, चालकहरू, साथीहरू सबैलाई भनेका छौँ।
तपाईँ सुदूरपश्चिमको प्रमुख पनि होइन, के छ सबै तपाईँले कस्तो सूचना आफ्नो उसलाई निर्देशन के गर्नुभएको छ आफ्नो मातहतमा गरे?
हजुर, यो बारेमा हामीले परिपत्र गरिसकेका छौँ। हिजो अस्ति नै हामीले पहिला पनि हामीले परिपत्र गरेका छौँ यो बारेमा। यो चाहिँ गाडीमा लेखेको छैन भने लेख्न लगाउने होइन, र 50% छुट दिने व्यवस्था रहेछ, त्यो अनुसार भएको छ कि छैन भन्ने बारेमा पनि, त्यो भएको छैन भने त्यसलाई हामी कानुनी दायरा ल्याउने पनि भनेका छौँ। त्यसरी हामीले परिपत्र गरेका छौँ र मात्रलाई निर्देशन पनि गरेका छौँ।
यो दसैँको मुखमा मात्र त गऱ्यो भन्ने छ, के छ यो दसैँको मात्रै?
यो होइन, अझै दसैँ आउनु त एक महिनै बाँकी छ, यो निरन्तर हुन्छ र यसलाई हामी निरन्तर फलोअप पनि गर्छौँ।